दैनिक जसो विभिन्न सञ्चार माध्यमले ग्यास लिक भएर आगलागी भएका घटनाहरूको समाचार सम्प्रेषण गरेको कुरा हामी सबैलाई अवगत नै छ। यस्ता दुर्घटनाबाट बच्नको लागि निम्न कुरामा ध्यान दिएमा आगलागीका दुर्घटनाबाट बच्न सकिन्छ। सबैभन्दा पहिले ग्यास सिलिन्डरमा भएको वासर र भल्भ राम्रो छ कि छैन त्यसको राम्रोसँग चेक जाँच गर्ने। त्यसपछि ग्यास डेलिभरी गर्नको लागि अथवा ग्यास चुलोसम्म लैजान, चुलोमा बाल्न प्रयोग गरिने ग्यास पाइप, चुलो, रेगुलेटर र ग्यास सिलिन्डरको राम्रोसँग चेक जाँच गर्ने, एक्सपायरी डेटहरू पनि चेक जाँच गर्ने। ग्यास चुलोमा र ग्यास रेगुलेटरको पाइप जोडेको ठाउँमा राम्रोसँग सकेटहरू लगाउने। चुलो र ग्यास सिलिन्डरको दूरी कम्तीमा 2 मिटर टाढा राख्ने। हर हमेसा ग्यास चुलोलाई माथि राखेर प्रयोग गर्ने। कहिले पनि आफ्नो ग्यास चुलो, gas pipe, delivery pipe, regulator, washer जस्ता विषय समय समयमा चेक जाँच गरिराख्ने। सर्वप्रथम हामी सबैले प्रयोग गर्ने एलपिजी ग्यास प्रयोग गर्दा ध्यान दिनुपर्ने कुराहरू। जबसम्म हामीले यो पाइप, ग्यास रेगुलेटर, पाइप र चुलोमा यसरी जोडिँदैन तबसम्म हामीले यसलाई अन गर्नु हुँदैन। यो कुरा हामी सबैले हेका राख्नुपर्छ। र त्यसपछि दोस्रो कुरा, यसलाई अन गरेपछि, यसलाई यसरी अन गरिसकेपछि यसमा आगो लगाउनुको भन्दा पहिले लाइटरलाई चाहिँ अन गर्ने। यसरी अन गरेपछि बल्ल यसको भल्भ खोल्ने र तब आगो लाग्ने। यो सबैभन्दा सुरक्षित तरिका हो। समय समयमा फायर सचेतनामूलक तथा ग्यास लिक सम्बन्धी र आगलागी नियन्त्रण सम्बन्धी जनचेतनामूलक आउटरिच प्रोग्रामहरूमा सहभागी भएर आगो नियन्त्रण सम्बन्धी ज्ञान हासिल गर्ने। अन्तमा यस्ता आगलागीका घटनाहरूबाट बच्ने उपाय गर्दा गर्दै पनि कहिलेकाहीँ आगलागी भएमा सानो फायर एक्सटिङ्ग्विसरलाई आफ्नो घरमा राख्ने र यसरी प्रयोग गरेर आगो निभाउन सकेमा धनजनको कम क्षति हुन्छ र आफू पनि बाँच्छ, अरूलाई बचाउन सकिन्छ भन्ने कथनलाई कहिले नबिर्सौँ।